अनि के हेरेको?
यो तँलाई ग्यास्ट्रिक भयो जस्तो छ के?
ग्यास्ट्रिक रे, ग्यास्ट्रिक भएको र नभएको मलाई थाहा हुन्न क्या हो?
यो मेरै बच्चा हो र?
नत्र कसको त
होइन होला,
हो के?
होइन होला कि?
गर्ने बेलामा नानाथरी गर्ने, अहिले आएर नाटक पार्छौ?
होइन, तँलाई यो ग्यास्ट्रिकले होला कि यस्तो भएको?
ग्यास्ट्रिकले होइन के, ग्यास्ट्रिक भए त मलाई थाहा हुन्न भनेको, ग्यास्ट्रिक भएको र नभएको।
एकचोटि चेक गर्छु है।
ल
हो, लाती हान्यो, लाती हान्यो, कानमै हान्यो।
मलाई त अझै जहाँसम्म लाग्छ यहाँ त ट्विन्स हुन्छ।
ट्विन्स?
अँ
अब एउटा त कसरी पाल्ने, दुईटा? अनि मेडिकल सेडिकल हस्पिटल जानु पर्दैन?
हस्पिटल?
अँ,
ए हस्पिटल त जाँदै गरौँला नि पछि।
तेरो खप्पर यत्रो भइसक्यो, अझ यत्रो भएपछि जाने हो र?
अँ जाम्ला नि पछि, अहिले नै
हिँड हिँड, गइहाल्ने हो। भोलि जान्छ, झरेस जाने हो र? कस्तो?
खानासाना खाएर जाम्ला नि।
होइन होइन, हेलचक्राइ गर्दै गर्नुहुन्न। हिँड हिँड,
होइन पछि जाम्ला के, अलि भोलि पर्सितिर जाम्ला नि आनन्दले।
तेरो दाँत झारिदिन्छु अनि हिँड हिँड हिँड्न।
होइन अलि पछि जाम्ला के। ए पख त एकछिन, कस्तो गाह्रो भयो।
ए पक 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 पक, आइज आइज, तल तल जा।
आइज रे, अनि अगाडि बसेर म कसरी झर्ने त अनि?
ल
ए गाह्रो पो हुँदो रहेछ हौ।
फेरि यहीँ झर्ला फेरि। ल आइज।
झरे त खुब खाप्ला हानेर। ए
यसलाई त यामा
यहीँ झर्छ क्या हो साँच्चै नै?
यहीँ झरे त हस्पिटलको बिल तिर्न पर्दैन नि।
तिमीलाई पैसाको
तेरो भुँडी
कस्तो पेट दुखेको।
बल्ल थाहा पाइस्, अस्ति न्यु इयरमा त कति बियर घिची थिइस्, याद छ तँलाई? त्यही बियर धेरै खाएर यत्रो पेट भएछ अहिले ग्यास्ट्रिकले।
त्यस्तो होइन के, मलाई कस्तो अमिलो पिरो खान मन लागेको छ कि बेसरी। तिमी बुझ न के होला,
मलाई के थाहा त तँलाई के भएछ?
सोच न।
मलाई थाहा भएन, त्यही ग्यास्ट्रिकले हो।
अब तिमी बाउ म आमा बन्दैछु।
के? हामीले बिहा गरेको कति भयो?
5 महिना
अनि 5 महिनामा यत्रो पेट? हेर, मलाई त शङ्का लाग्यो हेर है। ल हस्पिटल चेकअप गर्नु, सब थाहा हुन्छ तँलाई।
बस्दैन हो के हो? कस्तो नमानेको होला, तिमीले मलाई विश्वास गर्दैनौ?
विश्वासको कुरा होइन के यहाँ। ल हिँडिहाल त, अनि त्यसपछि थाहा भइहाल्छ नि त। ल हिँड्न हिँड पहिला, ल हिँड।
माथि किन बस्न त? राम्सी राम्सी।
के हो भाइ, पछि डिसिप्लिन छ नि तिम्रो?
कुर्सी नि नरहेछ कि डाक्टर साहब, त्यही भएर यहाँ डक्टरको टेबलमा बस्दिएको नि त।
बस बस।
अनि के हो यस्तो हस्पिटल जस्तो नै छैन। उही कहाँ ल्याएस् तैँले? फेरि डक्टर नै यस्तो।
डक्टर चलेर केही नभन भाइ फेरि।
अनि सुन्नु नि डक्टर, खै देखा नि तेरो भुँडी। ए यो छ नि, यो मलाई ग्यास्ट्रिक जस्तो लाग्छ, हेर्नु डाक्टर साहब।
ए यी नानी अस्ति बहिनी आएकी थिइन्, दबाई दिएर पठाइदिएको थिएँ मैले। केयर गर्नु नि फेरि, ट्विन्स हुन सक्छ।
ए ट्विन्स?
ओ त ए त पनि है?
अँ हेर्न यहाँ बुढीलाई।
ए बुढी पनि ग्यास्ट्रिकै हो? ए ल
ए भाउजू नि।
के हो भाइ, डिसिप्लिन छैन तिम्रो नि?
सर, यहाँ कुर्सी छैन त।
ल
ल सर, मेरो बुढीको पनि हेरिदिनु पऱ्यो यहाँ, हेर्नु ग्यास्ट्रिकले पेट फुलेको के हो यो?
केही होइन भाइ, तिमी पनि 2 हप्तापछि ठिक हुन्छ।
ए दुई तिमी पहिले आएको थियौ? ए यिनीहरू हामीभन्दा बाटो छन्। ए ल ल हुन्छ नि डाक्टर साहब है, अब 2 हप्तापछि ल्याए हुन्छ।
हुन्छ हुन्छ।
ए ल
भनेपछि साँच्चीकै आमा हो अब?
हो त नि गुवाती। उठ उठ।
ल आइज बुढी आइज।
भुँडी कत्रो भएको।
बिस्तारै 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 अलि।
हेर बुढा, अब बच्चा पनि भयो, तिमी अब धेरै यस्तो चोर्दै अर्कालाई ठग्दै नहिँड, अब राम्रो काम गर्न पर्छ। अब गएर अब छिटो जागिर खोज।
त टेन्सन नलिन, खोजिरहेको छु नि।
कति चर्को बोलेको फेरि बच्चालाई असर पर्छ र।
ए अँ त है,
बुझ्यो नि तिमीले भने?
मैले पनि बुझेँ।
अनि हामी काम खोज्न जान्छौँ नि त, तिमीहरू जाँदै राख्न।
ल ल तिमीहरू जाऊ
त्यही भने
ल ल ओ आइस।
जाऊ जाऊ।
ल भाउजू जान्छु है।
ओइ हाम्रो बुढाहरू त सुध्रिए। के भयो, किन टोलाएको? हिजो बेलुका मासु खाएको यत्रो बुढा चौटे अड्केछ क्या दाँतमा। त पनि त्यसरी मजाक नगर्न, भन्न के भयो? मेरो बुढा त जे गरेर नै नसुध्रिने भयो। मेरो बुढा पनि त त्यही त हो नि, जे गरे नसुध्रिने भयो। के गर्ने होला यिनीहरूलाई त? खै के गर्नु गर्ने? ए साँच्ची आइडिया के अरे, बरु तर्मा प्रेग्नेन्ट भएको नाटक गरौँ न। हे त्यस्तो नगरौँ के त्यस्तो त। ल तँलाई थाहा नै नरहेछ, बच्चा भएपछि कति बुढाहरू सुध्रेको मेरै आँखाले देखिरहेको छु। हाम्रो बुढाहरू नि सुध्रेला कि अलि? ल त्यस्तो नि त सुध्रिन्छ भने गरौँ न त। अँ गरौँ, केही नै हुन्न है। ल ल ल।
छि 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 छि, तिमीहरूलाई लाज लागेन है?
यिनीहरू यस्तो नौटङ्की देखाउँदै बसिरहेछ, तिमीलाई अलिकति पनि लाज लागेन यसो गर्न?
झन् हामीले काम खोजिरहेको, अब छोरा भएपछि गाह्रो हुन्छ भनेर काम खोज्दै हिँडिरहेको हामी, तिमीहरू यस्तो नाटक देखाउँदै होइन?
त्यही त।